दर्शक महानुभावहरू नमस्कार। तपाईँ अहिले हेरिरहनु भएको छ ओएस नेपालबाट प्रसारित कार्यक्रम इन्टरेक्सन विथ एचबी ताम्राकारको साथमा। र हामी अहिले नेपालको पछिल्लो जानकारी सहित एउटा छुट्टै जुन विषयवस्तुले नेपालमा मात्र होइन प्रवासमा रहेका नेपालीहरू माझमा पनि ठुलो चिन्ता को विषय बनेको छ र एउटा ठाडो रूपले भारतले हस्तक्षेप गर्छ हेर्नुहोस्। र भारतबाट एसएसबीले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माथि गोली प्रहार गर्छ र गोली प्रहारबाट कञ्चनपुरका स्थानीय बासिन्दा जो आनन्द बजार नजिकै रहन्छन् र त्यहाँ चाहिँ तपाईँको भारतीय एसएसबीले गोली प्रहार गर्छ र सिधा गोली प्रहारबाट उहाँको मृत्यु हुन पुग्छ। यस्तो वेदनामूलक यी यस्ता घटनाहरू अहिले मात्र होइन, हिजो पनि धेरैचोटि घटिसकेका छन्। र हामी यस्तै विषयमा आज कुरा गर्नका लागि हामीले एमाले, काङ्ग्रेस, नयॉं शक्ति र माओवादीबाट नेताहरूलाई निम्त्याएका छौँ यस कार्यक्रममा। र तपाईहरूलाई थाहा छ, युवाहरू यसरी एउटा अकालमा मृत्युको मुखमा पुगेको छ र यो अवस्था आइपुग्दासम्म नेपालमा सरकार के गरिरहेको छ? हुन त विभिन्न समयमा एमालेको पक्षमा पनि सरकार गठन भयो, माओवादीको पक्षमा अहिले सरकार छ। माओवादीका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा अहिले नेपालमा सरकार रहेको छ र जसले यो घटनालाई कतिको एक्सनको रूपमा परिणत गर्छन् त्यो त हेर्न बाँकी नै छ। तर सम्पूर्ण युवाहरू, सम्पूर्ण नेपाल बाहिर रहनुभएका नेपालीहरू चाहन्छन् भारतले ठाडो हस्तक्षेप नगरोस् र आखिर यस्तै यस्तै हस्तक्षेप गर्दै गयो भने पक्कै पनि हामी नेपालीहरू आफ्नो नेपाल भूमिभित्र सुरक्षित साथ कहिले बस्ने र एउटा चिन्ताको विषय बनेको छ हेर्नुहोस्। र हामी यसै विषयमा कुरा गर्नका लागि हामीले काङ्ग्रेसका नेता मिन विश्वकर्मालाई पनि निम्त्याएका छु र म उहाँसँग अहिले कन्ट्याक्ट गर्ने प्रयास गरिरहेको छु। दर्शक महानुभाव, आखिर के भइरहेको छ? उहाँ पनि एउटा जिम्मेवार जो ठुलो दल नेपाली काङ्ग्रेसबाट ठुलो दल जो एउटा अहिले सरकारमा छ। र मिन सर, हेलो सर, तपाईँलाई ओएस नेपालको लाइभ कार्यक्रममा स्वागत छ सर।
हजुर हजुर हस्, धन्यवाद।
र तपाईँलाई पक्कै पनि जानकारी होला र कञ्चनपुरमा जुन एउटा घटना घट्यो, जो एउटा भारतले ठाडो हस्तक्षेप गरेको छ, यो विषयमा काङ्ग्रेसको के छ प्रतिक्रिया?
काङ्ग्रेसको आधिकारिक प्रतिक्रिया पार्टी सभापति शेरबहादुर देउवाले लिखित प्रेस वक्तव्य मार्फत सार्वजनिक गरिसक्नु भएको छ। यो घटना अत्यन्तै दुखद घटना हो र यो घटना नेपाल र भारतको सिमानामा जुन ढङ्गले घट्यो त्यो घटनै नहुनु पर्ने थियो। गत फागुन 7 गते दुईटा देशका स्थानीय अधिकारीहरूको सहमतिमा बनेको कलभर्ट भारतीय सेनाले सुरक्षा सीमा सुरक्षा सेनाले जुन भत्काउने काम गर्यो त्यो पहिलो काम, गलत काम त्यहाँबाट सुरु भयो।
हजुर,
त्यसकारण त्यहाँ नेपाली भूमिमा बसोबास गर्ने नेपाली नागरिकहरूको सुविधाका लागि नेपालको पुनर्वास नगरपालिकाले बनाएको कलभर्ट भत्काउने काम भारतीय सीमा सुरक्षाले गरेपछि यो घटना र यो दुखद घटनाको परिणाम हो, के अरे परिणाममा यो घटना उत्पन्न भएको छ। त्यसैले पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि निधन भएका गोबिन्द गौतमको जुन दुखद घटनाबाट निधन भएको छ, पार्टीको तर्फबाट हामीले दुःख व्यक्त गरिसकेका छौँ। म पनि व्यक्तिगत तर्फबाट दुःख व्यक्त गर्न चाहन्छु। तर लामो समयदेखि भूगोलमा एकै ठाउँमा रहेका दुईटा मुलुकहरूको सिमाना जोडिएको छ। खुल्ला सिमानाका कारणले पटक पटक भारतीय सेना, सीमा सुरक्षा सेनाको कारणबाट कञ्चनपुरमा मात्रै होइन, मेची महाकाली जुनसुकै ठाउँमा पनि यस्ता घटनाहरू पटक पटक दोहोरिएका छन्। यो दुखद घटना हो र यो जुन प्रक्रिया र यो प्रवृत्ति छ, यो प्रवृत्ति सहन योग्य छैन।
हजुर सर, यो तपाईँलाई थाहा छ 10 गजामा पनि यस्तो घटना पहिले घटेको थियो र यस्ता यस्ता घटनाहरू सीमानामा धेरै घटिसकेका छन् र तर नेपाल सरकार र नेपाली के अरे ठुला दलहरू यो विषयमा गम्भीर अहिलेसम्म हुन सकेका छैन कि ठाडो एउटा सीमा क्रस गरेरै गोली हान्ने अधिकार छ र
हजुर, होइन, सुन्नुहोस्, यदि गोली नहानेको भए त यो अहिले हामीले यो संवाद गर्नै पर्दैन थियो, प्रतिक्रिया दिनै पर्दैन थियो।
भारतलाई?
राजनीतिक दलहरू र नेपाल सरकार गम्भीर नभएको पनि होइन। मैले त्यहाँको दृश्य पनि केही हेरेँ, भिजुअलहरू हेरेँ। त्यो भिजुअलहरू हेर्दा आम नेपाली जनताले नेपालबाट पनि गोली चलाइदिए हुन्थ्यो, नेपालीको सुरक्षा हुन्थ्यो, सिमाना सुरक्षा हुन्थ्यो भन्ने आशय व्यक्त भएको देखिन्छ। तर सँगसँगै के पनि हो भने दुईटा देशका बीचमा दोहोरो फायरिङ हुन बित्तिकै हाम्रो काबु बाहिरको परिस्थिति सिर्जना हुने सम्भावना पनि देखिन्थ्यो। त्यसैले नेपाल प्रहरीले जुन संयमता अपनायो, नेपाली जनताले जुन संयमता अपनाए, एउटा व्यक्तिको के अरे निधन भइसक्दाखेरि, मृत्यु भइसकेपछि, अरू के अरे दर्जनौं घाइते भइसकेपछि पनि जुन संयमता नेपाल र नेपालीले अपनाएका छन्, त्यसको तुलनामा भारतीय सीमा सुरक्षा सेना र भारतका स्थानीय अधिकारीहरूको तर्फबाट त्यो संवेदनशीलता र त्यो धैर्यता देखिएन र यो दुई देश बीचको कूटनैतिक सम्बन्धबाट समाधान गर्नुपर्ने विषयमा सिमानामा उभिएर भूमिमा कलभट भत्काउने र गोली चलाउने काम जुन गर्यो त्यो निन्दनीय छ, दुखद छ र भारतीय सरकारले यसमा क्षमा माग्नु पर्दछ र भारतीय सरकारले नेपालको मृतकको लागि क्षतिपूर्ति र घाइतेहरूको उपचार सँगसँगै भारत सरकारले यसमा दुःख व्यक्त गर्दै माफी मागेर यो समस्या समाधान गर्नुपर्दछ।
मिन सर, यो एउटा जो तपाईँले क्षमा भन्नुभयो र भारत सरकारले एक्सक्युज गर्दैमा यस्ता घटनाहरूलाई त उसले एक्सक्युज गर्दैला अहिलेको लागि र पछि पनि दोहोरिन सक्दैन भनेर कुनै तपाईँसँग त्यस्तो ठोस यो विषयमा छ?
मैले सँगसँगै भने, सुन्नु न, मैले सँगसँगै भने मित्र राष्ट्र दुईटा छिमेकी राष्ट्रमा म भन्न चाहन्छु तपाईँलाई, हामी साथी बदल्न सक्छौँ, छिमेकी बदल्न सक्दैनौँ।
हजुर।
तर छिमेकी छिमेकी नै हुन्छ। साथी आज बनेको साथी भोलि शत्रु बन्न सक्छ, हिजोको शत्रु आज साथी बन्न सक्छ, तर हिजोको छिमेकी आजको पनि छिमेकी हो र भोलिको पनि छिमेकी हो। हाम्रा दुईटा छिमेकी ठुला भनौँ न, भूमिले ठुला भएका, हाम्रो मत एउटै हुन्छ, हाम्रो स्वाभिमान, हाम्रो सार्वभौमता, हाम्रो स्वाधीनता एउटै हुन्छ। तर भारत र चीन हाम्रा स्थायी छिमेकी हुन्। यी छिमेकी बदल्न सक्दैनौँ, हामीले नीति बदल्ने हो, हाम्रो सम्बन्ध बदल्ने हो। त्यसैले हाम्रो सम्बन्ध बदल्नेको अर्थ खराब बनाउँदै जाने होइन, दिनानुदिन हाम्रो सम्बन्ध सुमधुर बनाउँदै जाने हो। त्यसैले मैले अघि नै भने, हिजोको घटनाप्रति भारतले नेपालीसँग, नेपाली जनतासँग, नेपाल सरकारसँग क्षमा याचना गर्दै यो सम्बन्धलाई सुमधुर बनाउन उसले आफ्नो गल्ती सच्याउनु पर्दछ। गल्ती सच्याएन भने गल्ती सच्याएरै जाने हो, गल्ती दोहोऱ्याएर जाने होइन। त्यसैले मैले भनेको आगामी दिनमा पनि यस्ता घटना घट्यो भने स्वाभाविक हिसाबले कूटनैतिक पहल मार्फत हाम्रो दुई देशको अन्तर्राष्ट्रिय मापदण्डका आधारमा, अन्तर्राष्ट्रिय नियमका कानुनका आधारमा, अन्तर्राष्ट्रिय सम्झौताका आधारमा दुईटा देशको सिमाना स्पष्ट पार्ने हो। र जहिले पनि नेपाल र भारतको बीचमा किन सिमानामा झगडा परिरहन्छ भन्दा भारतले आफ्नो क्षमताका आधारमा, आफ्नो दम्बका आधारमा नेपालीहरूमाथि ज्यादती गरिरहने जुन प्रक्रिया बढिराखेको छ, यसले नेपाली जनतामा पनि भारत विरोधी भावना सिर्जना गरेको छ। यो कुनै पनि हालतमा राम्रो होइन। मेचीको कुरा गर्नुहोस् वा महाकालीको कुरा गर्नुहोस् वा 10 गजाको कुरा गर्नुहोस् अथवा बाँध बाँध्ने कुरा, अन्य ठाउँका पनि कुराहरू गर्नुहोस्, त्यो बेला अहिले त हिउँदो छ, बर्खा लाग्दाखेरि बर्खामा तराईको दक्षिण बेल्टमा बाँध अलगा अलगा बाँध बाँधिदिने, हाइवे बनाइदिने र नेपाली भूमि डुबाइदिने जस्ता घटनाहरू प्रशस्त मात्रामा घटिराखेका छन्। नेपाल सरकारले गम्भीर चासोका साथ ध्यानाकर्षण गराइराखेको छ, तर भारतीय पक्ष चाहिँ यसमा थाहा नपाए जस्तो गर्ने, नेपालीलाई दुःख दिन मानवता समेत पनि नअपनाउने, मानवीय संवेदनशीलतालाई पनि ख्याल नगर्ने काम गरिराखेको छ। यो दुःखद घटना हो। नेपाली काङ्ग्रेस यसमा खेद प्रकट गर्दछ, यो मृतकप्रति दुःख व्यक्त गरेका छ, शोकाकुल परिवारजनप्रति संवेदना प्रकट गरिसकेको छ। म पनि दोहोऱ्याउन चाहन्छु र यस्तो घटना नदोहोऱ्याउनका लागि र यस्तो घटना घटाउने भारतीय सरकारप्रति हामी खेद प्रकट गर्दछौँ र भारतले यसमा चाहिँ नेपालसँग नेपाली जनतासँग माफी माग्नु पर्दछ र यस्ता घटना नदोहोर्याउने प्रतिबद्धता पनि जाहेर गर्नुपर्छ। अनि मात्रै दुई देशको सम्बन्ध सुमधुर हुन्छ, आगामी दिनमा सहज बन्दै जान्छ।
मिन सर, तपाईँको दल पनि अहिले सत्ता साझेदारको एउटा प्रमुख दलको रूपमा छ र पक्कै पनि भारतसँग अब छिट्टै एक्सनको रूपमा यो घटनालाई सत्य तथ्य सहित छिटो कार्यान्वयनमा ल्याउनको लागि अहिले तपाईँको के काम भइरहेको छ र कस्तो किसिमको प्रेसर दिन्छ नेपाली काङ्ग्रेसले?
यसपालि यो सरकारमा संयोगवश भनौँ, यो मेरो विचारमा म नेपाली कङ्ग्रेसको जिम्मेवार सदस्यको नाताले म भन्न चाहन्छु कि अहिले जुन घटना घट्यो, हामीले भारत, चीन र नेपाल एकै भूमिमा रहेका छिमेकी राष्ट्रहरू हुन्। हामीले यसलाई अन्य विधिबाट समाधान गर्न खोज्नु हुँदैन। यसको समाधानको विधि भनेको कूटनैतिक सम्बन्ध नै हो, कूटनैतिक पहल नै हो, कूटनैतिक सम्झौता नै हो। त्यसैले कूटनैतिक क्षेत्रमा अहिले परराष्ट्र मन्त्री पनि नेपाली कङ्ग्रेसकै नेता हुनुहुन्छ र नेपाली कङ्ग्रेसकै तर्फबाट परराष्ट्र मन्त्रालय सम्हालिएको हुनाले यसलाई परराष्ट्र मामिलाको माध्यमबाट, कूटनैतिक वा पहलबाट र कूटनैतिक सन्धि र सम्झौताबाट, अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय सम्झौताका आधारमा यसलाई समाधान गर्नुपर्छ। र यसलाई टेक्ने धरातल भनेको दुई देशको मित्रतालाई नै परापूर्वकालदेखि हाम्रो जनताका बीचमा सम्बन्ध छ, भाषाका बीचमा सम्बन्ध, भाषाको आधारमा सम्बन्ध छ, संस्कृतिका आधारमा सम्बन्ध छ, आर्थिक सम्बन्धका आधारमा छ, पारिवारिक सम्बन्धका आधारमा हाम्रो दुई देशको बीचमा सम्बन्ध छ। त्यसैले यी सबै सम्बन्धलाई आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक सम्बन्धलाई एक पारिवारिक सम्बन्ध सम्झेर दुई देशको बीचको समाधान समस्या टुङ्ग्याउने हो भने हामीले कूटनैतिक पहललाई नै हाम्रो मुख्य माध्यम मान्नुपर्दछ, मुख्य आधारमा त्यहाँबाट टुङ्ग्याउनु पर्छ। दोस्रो कुरा, गोली चल्यो प्रहरी प्रशासनको त्यहाँ भूमिका देखिने बित्तिकै गृह मन्त्रालय पनि नेपाली कङ्ग्रेसले नै अहिले सम्हालेको हुनाले गृहमन्त्रीले हिजै पनि एउटा प्रेस विज्ञप्ति जारी गरिसक्नु भएको छ। गृहमन्त्रीले त्यसलाई गम्भीर रूपमा लिनुभएको छ र नेपाल प्रहरीलाई पनि र स्थानीय जिल्ला प्रशासन अधिकारीको जिम्मामा हुन्छ सिमानाको सुरक्षाको दृष्टिकोण, सिमानाको काम। त्यसैले जिल्ला प्रशासन अधिकारीलाई पनि गृहमन्त्रीबाट निर्देशन भइसकेको छ, आफ्नो देशको सिमानाको रक्षा गर्ने, आफ्ना देशका नागरिकहरूको रक्षा गर्ने र नागरिकहरूलाई पर्न आउने जुनसुकै खतराको पनि टार्ने, खतरा टार्ने काम चाहिँ गृह मन्त्रालयको हो र गृह मन्त्रालयले त्यस विषयलाई गम्भीरताका साथ लिएको छ। गृह मन्त्रालय र परराष्ट्र मन्त्रालय मिलेर नेपाल सरकार अथवा प्रधानमन्त्रीको तहमा पनि हिजै गृहमन्त्री, भौतिक योजना मन्त्री कञ्चनपुरबाटै निर्वाचित हुनुभएको हुनाले भौतिक योजना मन्त्री, परराष्ट्र मन्त्री हिजो नै बसेर उहाँहरूले यो विषयलाई गम्भीरताका साथ लिएर भारत सरकारको ध्यान आकर्षण पनि गराइसक्नु भएको छ। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यसको समाधानको उत्तम उपाय भनेको कूटनैतिक पहल नै हो, त्यो काम तत्काल गर्नुपर्दछ।
र मिन सर, तपाईँले आफ्नो अमूल्य समय हामीलाई सेयर गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। हामी पछि पनि फलोअप गर्नेछौँ सर।
हस्, धन्यवाद।
र उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका जिम्मेवार नेता मिन विश्वकर्मा र अहिले हामीसँग लाइभमा जोडिराख्नु भएको छ र भर्खरै हामीले उहाँलाई बिदाई गर्यौँ। र अर्को यहाँ विभिन्न एमालेका काङ्ग्रेसका नेताहरूसँग हामी जवाब मागिरहेका छौँ, आखिर नेपाली जनताले यस्तो किसिमको पीडा, यस्तो किसिमको ठाडो हस्तक्षेप कहिलेसम्म सहने र यी यस्तै यावत कुराहरू रहेका छन् र सबैले जवाब मागिरहेका छन्। आखिर नेताहरूले यस्तै गर्दै गर्नु हुने हो र एउटा नेपालको सार्वभौम सत्तामाथि एउटा ठाडो हस्तक्षेप भइरहने हो भने पक्कै पनि नेपालीहरूले कहिले पनि सहँदैनन्। र हामी अहिले विभिन्न दलका नेतृत्वहरूसँग कुराकानी गर्ने प्रयासमा छौँ। दर्शक महानुभावहरू, तपाईँ हामीसँग अहिले जोडिराख्नु भएको छ र ओएस नेपालबाट प्रसारित यो लाइभ कार्यक्रम विश्वबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म जोड्ने कुराकानी गर्ने क्रममै छु र एमालेका नेता जो एउटा कञ्चनपुरमा पछिल्लो समयमा उहाँ कञ्चनपुरको जिम्मेवारी सम्हाल्नु भएको छ र पक्कै पनि हामी उहाँबाट पनि प्रतिक्रियाको आशा गर्दछौँ र उहाँले यो विषयमा ठोस रूपमा के भन्नुहुन्छ र हामी उहाँसँग कन्ट्याक्ट गर्ने प्रयासमा छौँ। दर्शक महानुभावहरू, अहिले तपाईँ हेरिरहनु भएको छ ओएस नेपालबाट प्रसारित कार्यक्रम इन्टरेक्सन विथ एसबी। र हिजोको घटनाले पक्कै पनि देश र प्रवासमा रहेका नेपालीहरूको माझमा एउटा ठुलो चिन्ताको विषय अथवा त्यस्तो उब्जाइदिएको छ र भारतको हस्तक्षेप हामीले कहिलेसम्म सहने, यो सम्पूर्ण विश्वमा रहेका नेपालीहरूले यसको विषयमा आफ्नो तरिकाले प्रतिक्रिया दिएका छन् र सामाजिक सञ्जालमा पनि यसको ठुलो विरोध भइरहेको छ। र देशमा अहिले जुन एउटा कञ्चनपुरमा भनौँ जो घटना घट्यो, हिजो ठाई सिधा गोली प्रहार भयो, जो एउटा कि आफ्नो सीमा रक्षाको लागि सीमामा रहेका हाम्रा स्थानीय बासिन्दाहरू जो आफ्नो सीमाभित्र काम गरिरहेका नेपालीहरूमाथि त्यस्तो किसिमको एसएसबीले जो एउटा भारतीय पक्षले गोली प्रहार गर्छ, जो एउटा निन्दनीय छ, एउटा यस्तो कार्य रोकिनुपर्छ सदाका लागि भनेर आवाजहरू उठिरहेको छ। नेपाली दलहरू कहिले सिरियस हुने हुन्? दर्शक महानुभावहरू, यो एउटा चिन्ताको विषय छ हेर्नुहोस्। र हामी अहिले विभिन्न नेतृत्वहरूसँग जो कुराकानी गर्ने प्रयासमा छौँ र म कन्ट्याक्ट गरिरहेको छु अहिले र सम्पर्क स्थापित भइसकेको छैन दर्शक महानुभावहरू। र एमालेका नेता जो जिम्मेवार नेता हुनुहुन्छ लोक बिक्रम थापा कञ्चनपुरबाट, म उहाँलाई कन्ट्याक्ट गर्ने प्रयासमा छु। र पक्कै पनि मैले तपाईँलाई भनिसकेँ, गोबिन्द गौतम पछिल्लो समयमा गोबिन्द गौतम मात्रै होइन, तपाईँको दसगजा भन्नुहुन्छ, धेरै ठाउँमा यस्ता किसिमका आक्रमण भइसकेका छन् र नेपाली जनताले कहिलेसम्म यो आक्रमण सहने हो? यो एउटा ठाडो भारतको हस्तक्षेपको विरोध भइरहेको छ, यसको विरोध भइरहनु स्वाभाविक हो, तर नेपालका जिम्मेवार दलहरू कहिले यो विषयमा गम्भीर हुने हुन् र यो एउटा गम्भीर विषय बनेको छ। र म अहिले कन्ट्याक्ट गरिरहेको छु र सम्पर्क स्थापित भइसकेको छैन दर्शक महानुभावहरू, र म उहाँसँग कुराकानी यो विषयमा जोड्ने प्रयास गर्नेछु। र मैले भनिसकेँ, हिजो मात्रै कञ्चनपुरको पुनर्वासमा गोली प्रहारबाट हाम्रा युवा गोबिन्द गौतमको एउटा भनौँ न त्यही गोली प्रहारबाट मृत्यु भएको छ, गम्भीर छ। र क्रिष्ण कुमार चौधरी जो एउटा सुदूरपश्चिमको उपसंयोजक पनि हुनुहुन्छ र उहाँ नयॉं शक्ति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ र जिम्मेवार नेता पनि हुनुहुन्छ। कृष्ण सर नमस्कार,
नमस्कार नमस्कार,
तपाईँलाई ओएस नेपालको यो लाइभ प्रसारित कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र यो घटना घट्यो हिजो, त्यो एउटा ठाडो नेपाल माथिको आक्रमण भन्नुपर्छ, देशमा मात्र होइन प्रवासमा समेत यसको विरोध भइरहेको छ। तपाईँ एउटा जिम्मेवार पार्टीको जिम्मेवार नेता हुनुहुन्छ, के भन्नुहुन्छ?
मलाई के लाग्छ भन्दाखेरि यो विरोध हुने कुरा त्यो स्वाभाविकै हो, किनकि नेपाली सार्वभौम सत्तामाथि भारतको चाहिँ ठाडो हस्तक्षेप हो र नेपाली जनतालाई चाहिँ जुन किसिमले चाहिँ अब नेपाली भूमिमै आएर चाहिँ अब जुन किसिमले चाहिँ अब आक्रमण गरेर गोबिन्द गौतम एउटा चाहिँ नेपाली, हाम्रो चाहिँ नेपाली वीर सपुतहरूको चाहिँ अब ज्यान लिने काम गरेको छ। त्यसो हुँदाखेरि नेपाली जनताले कुनै पनि मुलुकले नेपाल राष्ट्रमाथि सार्वभौम सत्तामाथि चाहिँ हस्तक्षेप गर्दाखेरि हामी नेपाली चुप लागेर बस्ने कुरै भएन। त्यसो हुँदाखेरि हामी नेपाल मात्रै होइन, विश्वमा भएका आम नेपाली चाहिँ यो जुन भारतीय दादागिरी छ, जुन एसएसबीको दादागिरी छ, यसको विरुद्धमा चाहिँ हामी आफ्नो ठाउँबाट चाहिँ संयम तरिकाले चाहिँ आवाज उठाउनुपर्छ र यसको घोर विरोध गर्नुपर्छ। तुरुन्तै यस बारेमा चाहिँ नेपाल सरकारले चाहिँ एक्सन लिनुपर्छ। नेपाल सरकारले चाहिँ कूटनैतिक पहल गरेर जो चाहिँ अब जुन एसएसबीले जुन एउटा निर्दोष नेपालीमाथि गोली प्रहार गरेर जुन ज्यान लिने काम गरेको छ, ती एसएसबीलाई तुरन्त कारवाही गर्ने चाहिँ बाटो बनाउनु पर्छ भन्ने कुरा हो।
कृष्ण सर, यसरी यो कारवाही गर्ने र यसरी चाहिँ ठाडो रूपले गोली नै प्रहार गर्ने एउटा भनेपछि यो यस्ता प्रक्रियाहरू त नेपालमा पछिल्लो समयमा पनि घटेकै हुन् भने यो त दोहोरिने क्रम जारी नै छ र यसको मेन कहाँनिर कुन कारणले र राजनीतिक दलहरू कहाँनिर चुके, भारतसँग के कुरामा सम्झौता हुन सकिरहेको छैन? आखिर यस्तो घटना जो एउटा तपाईँको सिमानामा हुन्छ, यो तपाईँ हेर्नु होला, लाइभ भिडियो कभरेज भइसकेको छ, त्यहाँ गोली प्रहार भएको छ, के भन्नुहुन्छ?
एउटा कुरा मलाई के लाग्छ भन्दाखेरि राष्ट्रियता जस्तो विषयलाई नेपाली राजनेताहरूले जुन खेलौनाको विषय बनाए त्यही नै सबैभन्दा चाहिँ अब दुःख विषय छ। आफ्नो कुर्सी बचाउनको चाहिँ अब भारतको चाहिँ अब भारतको अगाडि चाहिँ लम्पसार पर्न पनि तयार हुने होइन, र कुर्सी विरोध गरेर बस्छ भने पनि अब त्यो खाती विरोध गरेर पनि अब त्यस्तो टाइपको चाहिँ आफ्नो एउटा जुन दलाली प्रवृत्ति छ, यो दलाली प्रवृत्तिले गर्दा पनि पटक पटक त्यो भारतीय विस्तारवादले चाहिँ नेपाली स्वाधीन सत्तामाथि चाहिँ हस्तक्षेप गर्ने यो आँट गरिराखेको छ। त्यसो हुँदा मलाई के लाग्छ भन्दाखेरि राष्ट्रियता जस्तो विषय एउटा खेलवाडको विषय होइन, यो असाध्यै गम्भीर विषय हो। त्यसो हुँदाखेरि हामीले चाहिँ भारत एउटा छिमेकी राष्ट्र हो, भारतसँग चाहिँ हामी कूटनैतिक तरिकाले पहल गर्नुपर्छ, कूटनैतिक तरिकाले हामी चाहिँ अब फाइदा र बेफाइदाको कुरा हामीले गर्नुपर्छ, न कि त्यो एउटा कुर्सीसँग चाहिँ नापजोक गर्ने र चाहिँ अब कुर्सी बचाउनु पर्यो भने अब भारतको विरोध गरिदिने, कुर्सीलाई चाहिँ कसरी विरोध गरेर बच्छ कि त्यसको समर्थन गरेर बच्छ, यो एकदम यो आफ्नो चाहिँ अब यो कुर्सी स्वार्थसँग जोडेर चाहिँ यो नेपाली राष्ट्रियतालाई चाहिँ कमजोर बनाउने काम गरे। त्यसो हुँदाखेरि यो भारतको एकदम दलाली भएको छ। त्यसो म के भन्न चाहन्छु भन्दाखेरि हामी नेपालीहरूले चाहिँ नेपाल सरकारले खास गरी चाहिँ कूटनैतिक पहल गरेर जुन त्यहाँ सीमाको कुरा छ त्यो सीमालाई चाहिँ व्यवस्थित पार्ने, त्यसलाई चाहिँ अब सीमा स्तम्भहरू चाहिँ व्यवस्थित बनाउने काम चाहिँ नेपाल सरकारले गर्नु पर्थ्यो।
हजुर
तर त्यो चाहिँ अब नेपाल सरकारले नगरेकै कारणले पटक पटक चाहिँ त्यो नेपाली भूमिमा चाहिँ अब नेपाल एसएसबीले चाहिँ आक्रमण गर्ने, हस्तक्षेप गर्ने, न्यु खोज्ने काम चाहिँ गरिरहेको छ। त्यसकारण म के भन्न चाहन्छु भने नेपाल सरकारले तुरुन्तै भारत सरकारसँग चाहिँ कूटनैतिक पहल गरेर त्यो जुन सीमा, जुन नेपाली सीमामा जुन भारतले चाहिँ पटक पटक चाहिँ अतिक्रमण गर्ने काम गर्छ त्यो चाहिँ तुरुन्तै व्यवस्थित गरिनुपर्छ।
हजुर
अब यसको लागि चाहिँ विश्वसँग कहाँ कहाँ सहयोग माग्नुपर्छ, विश्व राष्ट्रहरूसँग, विश्वका चाहिँ अब छिमेकी मुलुकहरूसँग चाहिँ कहाँ कहाँ सहयोग माग्नुपर्छ, त्यसको लागि पनि हामीले पहल गर्नुपर्छ। जस्तै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन् होइन, त्यस्तो टाइपको चाहिँ हामीले त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
कृष्ण सर, अब तपाईँ एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा पनि तपाईँको पार्टी स्थापित भइरहेको छ र हिजो मात्रै विज्ञप्ति जारी गरेर तपाईँको पार्टीले पनि यसको घोर भर्सना गरेको छ र तपाईँ अहिले सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ र पक्कै पनि कस्ता विरोधका कार्यक्रमहरू अगाडि सार्नु भएको छ र नेपाल सरकारलाई कस्तो किसिमको प्रेसर दिइराख्नु भएको छ, पछिल्लो जानकारी बताइदिनुहोस् त नयाँ शक्तिको।
मलाई के लाग्छ भन्दाखेरि हामी एउटा कुरा के जानकारी गराउन चाहन्छु भन्दाखेरि वैकल्पिक शक्तिको रूपमा उठाइराखेको नयाँ शक्ति पार्टी नेपालले कुनै पनि बहानामा नेपालमा चाहिँ अब तोडफोड, आगजनी, बन्द हडताल नगर्ने भन्ने कुरा गरेको छ। त्यसो हुँदाखेरि हामीले चाहिँ अब विरोधको नाउँमा फेरि नेपालमा तोडफोड गर्ने, आगजनी गर्ने अनि अन्तत फेरि आफ्नै देशलाई चाहिँ घाटा हुने टाइपको चाहिँ गतिविधि हामी गर्दैनौँ। हाम्रो चाहिँ नयाँ शक्ति पार्टीले तुरुन्तै त्यो थाहा पाउने बित्तिकै त्यो प्रेस विज्ञप्ति निकालेर नेपाल सरकार र भारतीय सरकारको चाहिँ ध्यान आकर्षण गराइसकेको छ। र अब हामीले चाहिँ तुरुन्तै यसको बारेमा हामीले चाहिँ अब भारतीय राजदूतावासलाई पनि औपचारिक तरिकाले हामीले जानकारी गराउनुपर्छ।
हजुर हजुर
हिजो भर्खरै हाम्रो केन्द्रीय संयोजक डाक्टर बाबुराम भट्टराईसँग पनि कुरा भइसकेको छ।
हजुर,
यसको बारेमा हाम्रो नयाँ शक्ति पार्टी नेपालले चाहिँ औपचारिक तरिकाले भारतीय राजदूतावाससँग स्पष्टीकरण लिनुपर्छ, सोध्नुपर्छ र यदि त्यस्तो तरिकाले भएन भने हामीले चाहिँ अब यो टुलु टुलु चाहिँ हात बाँधेर हामीले चाहिँ बस्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले चाहिँ संयोजकजीलाई भनिसकेका छौँ।
तपाईँको सीमा पारीबाट एउटा गोली प्रहार हुन्छ, हाम्रो सीमावारीबाट ठुलो ठुलो हाम्रा सुरक्षाकर्मीहरू हेरिरहनुहुन्छ र त्यहाँ हाम्रो नेपाली हाम्रै दाजुभाइ गोली लागेर ढल्छ। यो एउटा यस्तो किसिमको घटना हामीले यो भिडियोबाट हामीले प्रत्यक्ष एउटा प्रमाणको रूपमा पनि सबैले हेरिसकेका छन्, देखिसकेका छन्। यस्तो प्रमाण हुँदा हुँदै पनि यो एउटा हाम्रो फरेन पोलिसी कमजोर भएको हो कृष्ण सर?
यत्रो नेपाली जनताको यत्रो चाहिँ नेपाली जनताको चाहिँ छातीमा ताकी ताकी चाहिँ गोली हानिराखेको छ एसएसबीले, तर नेपाल सरकार अहिले चुप लागेर बसेको छ। यस्तो गम्भीर घटना हुँदा पनि नेपाल सरकार चुप लाग्नुमा एउटा चाहिँ ठुलो चाहिँ अब शङ्का हामीलाई लागेको छ होइन। यस्तो बेलामा चाहिँ कम्तीमा सारा चाहिँ यहाँ सारा चाहिँ नेपालीहरू चाहिँ अब पुरा चाहिँ अब आक्रोशित भइरहेको बेलामा नेपाल सरकार चाहिँ पुरा कानमा तेल हालेर बसेर योभन्दा नलायकीपनहरू केही हुनै सक्दैन। सीमा जस्तो चाहिँ असाध्यै संवेदनशील विषयमा पनि नेपाल सरकार चुप हुनु, कानमा तेल हालेर बस्नु भनेको उसको एकदम नलायकीपन हो। त्यहाँ हामी के भन्न चाहन्छौँ, नेपाल सरकार यसबारेमा गम्भीर हुनु पर्यो होइन। त्यो नेपाल सरकार यदि गम्भीर भएन भने भोलि चाहिँ त्यहाँ ठुलो घटना घट्न सक्छ। वारिपारीका जनता चाहिँ एक आपसमा चाहिँ मारामार काटाकाट हुन सक्ने सम्भावना पनि हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकार एकदम जिम्मेवारी बोधका साथ तुरुन्तै कूटनैतिक पहल गरेर त्यो जो चाहिँ अब अनाहक तरिकाले चाहिँ नेपालीको चाहिँ ज्यान लिने त्यो एसएसबीलाई चाहिँ तुरुन्तै कारवाही गर्ने चाहिँ वातावरण बनाइनुपर्छ, अन्यथा यसको जवाबदेही नेपाल सरकार स्वयं हुनुपर्छ भन्ने म त भन्न चाहन्छु।
र कञ्चनपुरवासी त्रसित छन्। कृष्णजी, तपाईँलाई थाहा भएको होला, तपाईँ त्यहीँको एउटा प्रतिनिधित्व हुनुहुन्छ र के पाउनु भएको छ? त्यहाँ जानुभएको छ? घटना स्थलमा तपाईँ पुग्नुभयो?
म अहिले भर्खरै हाम्रो चाहिँ नयॉं शक्ति पार्टी नेपालको चाहिँ केन्द्रीय कार्यकारी समितिको मिटिङ काठमाडौँमा भएको हुनाले म ठ्याक्कै उता घटना घट्नु र म यता काठमाडौँतिर आउने भएको हुनाले म त्यहाँ ठ्याक्कै जान भ्याएको छैन र तुरुन्तै म भोलि चाहिँ म उतातिर जाँदैछु र जाने बित्तिकै म त्यो के अरे घटना स्थल चाहिँ निरीक्षण अनुगमन गर्ने काम गर्छु र त्यहाँका जनताहरूलाई चाहिँ हामीले चाहिँ नैतिक भौतिक के सहयोग गर्नुपर्छ पूर्ण रूपमा चाहिँ सहयोग गर्न हामी तयार हुनेछौँ। हाम्रो चाहिँ नयॉं शक्ति पार्टी नेपालले चाहिँ त्यसमा चाहिँ सहयोग गर्नेछ र अब हामीले चाहिँ कुनै पनि हालतमा चाहिँ हामीले चाहिँ अब के अरे भारतीय दादागिरीको चाहिँ हामीले चाहिँ सहन गर्न सक्ने स्थिति छैन। अब त्यसको चाहिँ यदि सही तरिकाले भएन भने इट्टाको जवाब चाहिँ पत्थरले नेपाली जनताले दिन तयार छन् र दिनेछन् भन्ने मलाई विश्वास छ।
कृष्ण सर, समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। हामी पछि पनि केही आवश्यक परेपछि तपाईँलाई त्यहाँ फलोअप गर्ने नै छौँ र अहिले बिदा चाहन्छु। हस्त, नमस्कार।
हस्, धन्यवाद, धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्दै आउनुभएका र नयॉं शक्ति पार्टी नेपालका जिम्मेवार नेता कृष्ण कुमार चौधरी र उहाँसँग कुरा गरियो। र अब हामी त्यहीँका जिम्मेवार नेता जो एमालेका नेता हुनुहुन्छ र पछिल्लो लामो समय त्यहाँबाट प्रतिनिधित्व गर्दै एउटा केन्द्रसम्म पुगेका र अहिले पछिल्लो समयमा उहाँ अहिले कञ्चनपुरमै हुनुहुन्छ र हामी उहाँसँग कन्ट्याक्ट गर्ने प्रयासमा छौँ। दर्शक महानुभावहरू, पक्कै नै किन यो यस्तो किसिमको ठाडो हस्तक्षेप गरिन्छ, यसको भर्सना गर्ने काम त गरिन्छ तर भारतसँग सिधा कुरा किन गरिँदैन? किन हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यस्तो किसिमको यो घटनाको शिकार बन्नु परेको छ? गम्भीर विषय बनेको छ र देश र प्रवासबाट अहिले सामाजिक सञ्जाल भन्नुहुन्छ या जुनसुकै कुना कब्जाबाट नेपालीहरूले यसको ठाडो विरोध गरेका छन् र भर्सना गरेका छन् र नेपाली नेताहरूको जुन किसिमको कार्टुन भइरहेको छ सामाजिक सञ्जालमा, हामीले त्यही भएर पनि विभिन्न राजनैतिक दलका प्रमुख नेताहरूलाई हामीले निम्त्याउने प्रयास गरिरहेका छौँ अहिले यस कार्यक्रम इन्टरेक्सन विथ एसबीमा। र म अहिले भर्खरै एमालेका जिम्मेवार नेता जो कञ्चनपुरबाट प्रतिनिधित्व गर्दै आउनुभएको छ, लोक बिक्रम थापा। लोक सर,
हजुर हजुर,
तपाईँलाई ओएस नेपालको यो लाइभ कार्यक्रममा स्वागत छ
धन्यवाद, मलाई आह्वान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
र तपाईँ अहिले कञ्चनपुरमै हुनुहुन्छ होइन सर?
म अहिले कञ्चनपुरमै छु, जहाँ यहाँ हिजो घटना भएको छ, गम्भीर घटना भएको छ।
हजुर, यो अब जुन घटना घटेको छ पक्कै पनि देशमा मात्र होइन प्रवासमा समेत यसको चिन्ता जाहेर भइसकेको छ र यो एसएसबीले ठाडो गोली प्रहार गर्छन् र हाम्रा युवा जो गोली लागेर ढल्छन् अनि मृत्युको शिकार हुन पुग्छन्। यो एउटा ठाडो एउटा छिमेकीबाट ठाडो हस्तक्षेप भएन र सर?
यो एकदमै यो त भारतीय जुन यो चाहिँ यो विस्तारवादको एउटा यो अर्को नमुना हो। यो नेपालको जुन भारतको बीचमा जुन सिमाना छ त्यसलाई भारतले पूर्वदेखि पश्चिमसम्म विभिन्न ठाउँमा मिच्दै आएको छ र हिजोको जुन घटना भएको छ यो भारतीय जुन एसएसबी
जुन गोली प्रहार गरेको छ त्यसको हामी घोर भर्त्सना गर्दछौँ। हिजो कोण सभा पनि गरेका छ नेकपा एमाले कञ्चनपुरको यो महेन्द्रनगर बजारमा, मदनलाल चौकमा, मदन भण्डारी चौकमा हिजो कोण सभा गरिसकेका छ र यसको सर्वत्र विरोध भइरहेछ र यसको म घोर भर्त्सना गर्दछु।
तपाईँ त्यो घटनास्थलमा लोक सर, तपाईँ घटनास्थलमा पुग्नुभयो?
म घटनास्थलमा पुग्न सकेन किनभने हिजो हाम्रो पार्टीको मेची महाकाली जुन राष्ट्रिय अभियान छ, यो 3 गते यसको कञ्चनपुरमा कार्यक्रम छ, त्यसको तयारीको लागि विभिन्न बैठकहरूमा व्यस्त भएको कारणले म त्यता जान सकेन।
सर, यस्तो गम्भीर घटना हुन्छ, हुँदा हुँदै पनि तपाईँ त्यहाँको एउटा जिम्मेवार नेता हुनुहुन्छ र तपाईँ त्यहाँ पुग्न सक्नु भएको छैन अहिलेसम्म।
तर
यो त एउटा गैर जिम्मेवारी काम भएन र सर?
त्यस्तो होइन, त्यहाँ हाम्रो पार्टी उपस्थित छ, त्यहाँ हाम्रो जुन सङ्गठन छ नेकपा एमाले त्यहाँ उपस्थित छ। हाम्रो पार्टीको अध्यक्ष कमरेड तारा लामा तामाङ, हामीले कार्यविभाजन गरेका थियौँ।
हजुर।
कार्यविभाजन गरेर उहाँलाई त्यतातिर उहाँले सम्हालिरहनु भएको थियो र त्यता यो हाम्रो राष्ट्रिय अभियान भएको हुनाले यो पनि राष्ट्रियताको यो ठुलो यो महाकुम्भ हो।
र यो
यो महाकुम्भमा त्यो कुरा पनि समेटिएको छ जुन सिमाना अतिक्रमण भइरहेको छ, जुन हाम्रो सीमा रक्षाको लागि गोबिन्द गौतम जस्ता युवाहरू जुन डटेर जुनले आफ्नो मृत्युवरण गर्नुभयो, यो शहादत प्राप्त गर्नुभयो, त्यो पनि यो समेटिया छ हाम्रो यो राष्ट्रिय अभियान अन्तर्गत।
लोक सर, अब तपाईँ हेर्नुहुन्छ होला, नेपालमा मात्र होइन बाहिर पनि प्रवासमा पनि यसको विरोध भइरहेका छन्, विज्ञप्तिहरू सबैले जारी गरिसकेका छन् र तपाईँको सामाजिक सञ्जालमा प्रत्येक भित्ता भित्तामा यो एउटा विरोध, भारतको ठाडो हस्तक्षेप भनिरहेका छन्। नेपालमा राजनीतिक दलका नेताहरूको एउटा ठुलो बहसको विषय बन्छ, हुन्छ भन्छन्, कार्यान्वयन हुँदैन। यो के हो खासमा? भारतसँग सिधा कुरा गर्न नसकेका हो कि खासमा के हो?
यहाँको जुन नेपालको जुन अहिले सरकार छ, जुन गठबन्धनका दलहरू छन् र नेपालका धेरैजसो दलहरू एउटा भन्नुपर्दाखेरि भारतीय प्रभावमा र भारतलाई नरिजाइकन प्रधानमन्त्री नहुन सक्ने, सरकार बनाउन नसक्ने जुन त्यो सोच छ, जुन यो चाहिँ एउटा राष्ट्रले, हामी भारत र नेपाल हामी एउटा छिमेकी मित्र राष्ट्र हो। हाम्रो भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमान, राष्ट्रियता, राष्ट्रिय एकता र जुन हाम्रो सीमा, जुन हाम्रो जुन सिमाना छ त्यसमा हामी अडिग रहनुपर्छ। त्यसमा कुनै पनि सम्झौता हुन सक्दैन। दुइटै सार्वभौम राष्ट्र समान हो, भारत र नेपाल यस्तै सार्वभौम राष्ट्र हो विश्वको। यो चाहिँ यहाँको नेताहरूको पनि कमजोरी छ, केही दलहरूको पनि कमजोरी छ र नेकपा एमाले एउटा यस्तो दल हो जसले अहिले नेपाल राष्ट्रलाई अखण्ड राख्नको लागि तराई, मधेस, पहाड यसलाई मिलाएर चाहिँ प्रदेशहरू बनाउनु पर्दछ र मुलुकको एउटै राष्ट्रियता हुन्छ। अहिले केही दलहरूको सोच के छ भने पहाड एउटा राष्ट्रियता, तराई एउटा राष्ट्रियता अथवा मधेस एउटा, त्यो कहिले पनि हुन सक्दैन, कदा पनि हुन सक्दैन। र भारतले एक किसिमले भन्ने हो भने सिक्किमीकरण गर्न खोज्दैछ नेपाललाई, त्यो बिस्तारै गर्न खोज्दैछ। नागरिकताको सवालमा पनि भन्ने हो भने नेपालीले भारतबाट बिहे गरेको कुनै छोरी ल्याउँछ भने तुरुन्तै अङ्गीकृत नागरिकता दिन्छ भने भारतमा दशौं वर्ष कुर्नुपर्छ। भारतले दिन्छ तुरुन्तै नेपालीलाई नागरिकता दिँदैन। हामी यति लचिलो छौँ, त्यति भएर पनि
ठिक छ लोक सर, हामी यो तपाईँको दलको बारेमा हामी पछि कुरा गर्नेछौँ छुट्टै कार्यक्रम राखेर। अहिले हामीले विशेष फोकस केमा गरेका छौँ भने जुन गोबिन्द गौतम को मृत्यु हुन पुग्यो, जो भारतबाट गोली प्रहार भयो, अहिले यो विषयले व्यापकता लिइरहेको छ सर। पछिल्लो समयमा पनि तपाईँलाई थाहा छ, 10 गजा भन्नुहुन्छ, नेपालका हरेक सिमानामा यस्तो हस्तक्षेप भइरहेको छ। लोक सर, तपाईँको पार्टी त अहिले सरकार बाहिर छ, तपाईँलाई थाहा छ सरकार बाहिर छ, कस्तो किसिमको अब यो घटनालाई कुन रूपमा लिएको छ र कसरी दबाब दिइरहेको छ सरकारलाई?
यसमा नेकपा एमाले हाम्रै पार्टीले के भनेको छ भने नेपाल सरकारले जो अहिले प्रचण्ड कामरेड नेतृत्व गर्दै हुनुहुन्छ उहाँले चाहिँ भारत सरकारलाई सोध्नुको मौन छ। माओवादी केन्द्र र नेपाली काङ्ग्रेस अहिलेसम्म आधिकारिक प्रतिक्रिया आइसकेका छैन, मौन छन्। किन मौन बसेका छन्? भारत सरकारलाई सोध्नु पर्यो, यसको स्पष्टीकरण लिनु पर्यो। यो घटना अझ पनि दोहोरिन्छ अरू सिमानामा। म त के भन्न चाहन्छु भने अब समय आइसकेको छ नेपाल भारतको बीचमा दिवाल लगाउने या काँटेदार फेन्सिङ तारबार गर्नुपर्ने अहिले अवस्था आइसकेको छ। किनभने सीमा स्तम्भहरू रातारात सार्ने काम गरेको छ भारतीय पक्षले। एउटा भ्रम कन्फ्युजन क्रिएट हुन्छ र हाम्रो नेपाली पक्षले पनि सीमा स्तम्भको लोकेसन, त्यसको जो डाटा, जो तथ्याङ्क हामीसँग अपडेट हुनुपर्छ, त्यो अझै पनि नेपाली पक्षले राम्रो किसिमले राख्न सकेका छैन। म पनि एक दुईटा बोर्डर मिटिङमा म गएको छु, म पनि नेपाली प्रतिनिधिमण्डलमा सामेल भएर म पनि गएको छु लखीमपुर खिरीमा।
हजुर
उनीहरूको चाहिँ डाटा करेक्ट हुने सब सिस्टममा ल्याउने बडा चलाकीपूर्ण हिसाबले ल्याउँछन्, तर हाम्रो नेपाली पक्षको डाटा कमजोर छ, निगरानी कमजोर छ। यसलाई हामीले चुस्त र वैज्ञानिक बनाउनु पर्छ।
सर, लोक सर, तपाईँले भन्नुभयो अब सिमानामा के अरे तार बार या त ठुलो वाल पर्खाल लाउनुपर्छ अनि मात्रै सम्भव छ यो यस्ता घटनाहरूबाट रोकथाम हुन सक्छ भन्नुभएको छ होइन? र यो के सम्भव छ, के कसरी अहिलेसम्म किन हुन सकेन खासमा?
यो सिमाना त कन्फ्युजन जो चाहिँ उसले मिच्दै गरेको छ, उसले सिमाना लगातार मिच्दै गरेको छ, रातोरात स्तम्भहरू सार्ने, अनि त्यसको विरोध त नेपालीले गर्छ नि, नेपाली युवाहरूले गर्छ, गोविन्द गौतम जस्ता युवाहरूले विरोध गर्छ। विरोध गर्दाखेरि भारतीय पक्षले एउटा उसले ठुलो राष्ट्रको हैसियतले नेपाललाई उसले सानो राष्ट्र सम्झेर विभिन्न बेला मौकामा विभिन्न सवालहरूमा हेप्ने गरेको छ। यो यसको हामीले नेपाल सरकारले, यहाँका दलहरूले भारतलाई स्पष्ट भन्न सक्नुपर्छ कि स्पष्ट रूपमा विरोध गर्न सक्नुपर्छ। त्यो गर्न सकेका छैनन्। तर नेकपा एमाले जुन विगतमा जुन केपी ओलीले पार्टीको जुन नेतृत्व लिनुभयो, जुन सरकार उहाँ सञ्चालन गर्नुभयो र अहिले हामी विपक्षमा भए पनि त छाया सरकार हो, अहिले हामी छाया सरकार हो, हामीले निगरानी गरेका छ, सरकारका गलत कामहरूको भण्डाफोड गरेका छ र भारतलाई पनि हामी भन्छौँ।
आनन्द बजारमा अहिलेको स्थिति कस्तो छ, कस्तो छ त्यहाँको कन्डिसन? तपाईँले अहिले त्यहाँ त्यहीँ हुनुहुन्छ।
त्यहाँ मैले रिपोर्टिङ लिँदाखेरि त्यहाँ स्थिति अब तनावपूर्ण छ। अहिले केही सोसियल मिडियामा के आएको छ भनेपछि त्यो त यहाँलाई पनि जानकारी भइसक्यो होला। दुईटै पक्ष हिजो बसेर यहाँका प्रमुख जिल्ला अधिकारी त्यहाँको डिएम बसेर केही 3 बजे सम्झौता गरेका छ र मृतकलाई क्षतिपूर्ति दिने, छानबिन गर्ने र दुई देशको अब को बिचमा फेरि सामाजिक सद्भाव कायम गर्ने, राम्रो वातावरण बनाउने।
हजुर
अब यो कस्तो हो भनेपछि नागरिक लेभलमा, जनताको लेभलमा भारत र नेपाली जनता बीच राम्रो सम्बन्ध छ, तर जुन राज्य लेभलमा हो, जुन शासक वर्गको लेभलमा हो, त्यो भारतको जुन शासकीय जुन वर्ग छ, चाहे जुनसुकै पार्टी होस्, अहिले भाजपाको नेतृत्वमा छ, विगतमा काङ्ग्रेसको नेतृत्वमा थियो या अरू पार्टी पनि सरकारमा आए, उनीहरूको चाहिँ पुरातन सोच छ कि भारतको प्रभावभित्र, भारतको सुरक्षा छाताभित्र नेपालले बस्नु पर्दछ। उनीहरूको सोच त्यो गलत सोच हो। भारतको सुरक्षा छाताभित्र नेपाल बस्ने कुरै हुँदैन। नेपाल एउटा सार्वभौम राष्ट्र हो।
लोक सर, अब अन्त्यमा हजुर सर,
त्यहाँको स्थिति अब तनावपूर्णै छ अहिले पनि, अब नहुने त कुरै भएन, तनावपूर्ण छ। तर अब यसलाई चाहिँ अब कतिपय बजारहरू यहाँ पनि एउटा आक्रोश व्यक्त भएको छ। एउटा भारतीय नम्बरको मोटरसाइकल यहाँको होटेल ओपेराको अगाडि कुनै राजनीतिक पार्टी तिनले बोलेको छैन त अब आज थाहा हुन्छ कि त्यो मोटरसाइकल जलाइदिएको छ।
यो त्यही तपाईँको हिजोको घटनाको विषयमा लिएर त्यहाँ तनावग्रस्त भएको अवस्था हो या कुनै अन्य कारणले हो?
कारण त्यही हो, अन्य कारण त्यसमा छैन। त्यो आक्रोश व्यक्त गरेको केही युवाहरूले, अब कुन पार्टीको युवाहरू अब त्यो त थाहा होला, अब उनीहरूले केही भनेका पनि थिएनन्। म पनि त्यही थिएँ, प्रत्यक्षदर्शी हो। मोटरसाइकल जलाइदिएको छ। अब यसले के हुन्छ भनेपछि त्यो उसको भारतीय नागरिकको त केही दोष होइन नि त, त्यहाँको शासक वर्गको दोष हो। यसरी दुई देशको बिचमा जुन बेला मौकामा तनाव हुन्छ, यसलाई चाहिँ छलफलको द्वारा, वार्ताको द्वारा यसलाई चाहिँ समाधान गर्नुपर्छ। तनाव दिनादिन तनाव हो, बन्द हडताल हो भने त अरू क्रियाकलापहरू पनि जुन विकासका क्रियाकलाप होलान्, पार्टीका गतिविधिहरू, त्यसलाई पनि त अगाडि बढाउनु पर्यो। अब कानुनलाई साम्य चाहिँ गर्नुपर्छ छलफल गरेर।
सुरक्षा अहिले तत्कालको तपाईँको आनन्द बजारतिरको सुरक्षा अवस्था कस्तो छ? अब तपाईँको पक्कै पनि त्यहाँको जिल्ला प्रशासन कार्यालयसँग तपाईँको कन्ट्याक्ट भइरहेको होला, के कस्तो छ त्यहाँको सुरक्षा अवस्था र जनतामा चिन्ताको जो एउटा भावना छ, एउटा चिन्ताको विषय जो एउटा उग्र रूपले अगाडि बढिरहेको छ, त्यो विषय यावतमा के के छ त्यहाँ लेटेस्ट बताइदिनु न।
अहिले त अब प्रशासन पनि यहाँ सतर्क भएको छ र सुरक्षा व्यवस्था त्यहाँ राम्रो गर्नलाई प्रशासनमा पनि दबाब छ र प्रशासनको काम पनि हो। अब त्यहाँ सुरक्षा व्यवस्था मिलाएन भने त राज्यविहीनताको स्थिति आउँछ, प्रशासनै रहँदैन त्यहाँ, त्यो स्थिति आउनु हुँदैन। जुन हाम्रो संयन्त्र छ, जुन हाम्रो क्षमता छ प्रशासनको, त्यो चाहिँ गर्नुपर्छ र हामीले भनेका छौँ र उहाँहरू आफ्नो उसमा लागिरहनु भएको छ।
लोक सर, तपाईँ कार्यक्रममा जोडिदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई सेयर गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि पहिलो पटक म यो मिडियामा यहाँले आह्वान गर्नुभयो, अघि धेरै महिना अगाडि पनि यहाँले भन्नुभएको थियो दाइ तपाईँ आउनुपर्छ भनेर भन्नु भएको थियो, त्यसको लागि म यहाँलाई धन्यवाद दिन्छु। फेरि फेरि हामी यस्ता गम्भीर विषयहरूमा फेरि यहाँले आह्वान गर्नुहुनेछ र यहाँ भाइलाई म विशेष धन्यवाद दिन चाहन्छु, मलाई यहाँ बोलाउनु
thank you sir, हामी पछि फलोअप गर्ने नै छौँ आवश्यक परेपछि। अहिलेलाई बिदा चाहन्छौँ। हस् त।
धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिमबाट एमालेका जिम्मेवार नेता लोक बिक्रम थापा, जो अहिले प्रत्यक्ष त्यहीँ हुनुहुन्छ, त्यहीँ कञ्चनपुरमै हुनुहुन्छ र हामीले उहाँसँग जानकारी लिने प्रयास गर्यौं। र दर्शक महानुभावहरू, एउटा यो जटिल विषय बनेको छ र पक्कै पनि भारतको हस्तक्षेप नेपाललाई अमान्य छ, नेपाली जनतालाई अमान्य छ र नेपाली जनता यस्तो पीडाबाट माथि उठ्न चाहन्छन् र कसैको हस्तक्षेपलाई सहन सक्दैनन्। नेपालको एउटा जुन नेपालीहरूको वीर गाथा जो हामीले इतिहास पढ्ने हो भने हामी कसैको सामु झुकेका छैनौँ, हामी नेपाली वीर छौँ। तर पछिल्लो समयमा हाम्रा नेताहरूले, हाम्रा नेपाली राजनैतिक दलहरूले एउटा जो छिमेकीहरूसँगको स्पष्ट नीति कायम नगर्दा यस्ता किसिमका घटनाहरूको नेपाली जनता शिकार हुनु परेको छ, बाध्यात्मक अवस्था सिर्जना भएको छ। र हामीले अघि मात्रै भन्यौँ, हामीले तपाईँको नेपाली काङ्ग्रेसका जिम्मेवार नेता मिन बहादुर विश्वकर्मासँग पनि कुराकानी गरिसकेका छौँ र त्यसै सँगसँगै नयॉं शक्ति पार्टी नेपालबाट जो सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्दै आउनुभएका छन् क्रिष्ण कुमार चौधरी, उहाँसँग पनि हामीले एउटा त्यहाँको स्थितिको बारेमा र नयाँ शक्तिको धारणा पछिल्लो जो एउटा हिजो मात्रै उहाँले जुन किसिमको एउटा विज्ञप्ति जारी गर्नुभएको छ र त्यो लगायत विषयमा हामीले कुरा गऱ्यौँ र अहिले भर्खरै तपाईँ जानकारी गराउँदछु र एमालेका जिम्मेवार नेता लोक बिक्रम थापासँग पनि हामीले कुरा गरिसक्यौँ र हामी माओवादीका नेता दानबहादुर विश्वकर्मासँग कन्ट्याक्ट गर्ने प्रयासमा छौँ, तर कन्ट्याक्ट अथवा सम्पर्क स्थापित भइसकेको छैन दर्शक महानुभावहरू, र हामी यसको लागि क्षमा पनि चाहन्छु। र पक्कै पनि आजको यस कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ र विश्वभरबाट हामीलाई वाच गरिरहनुभएका हाम्रा तमाम दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी यस घटना जुन गौतम को जो एउटा गौतमलाई मारिएको छ, एउटा एसएसबीले गोली ठोकेको छ र यो एउटा गम्भीर विषय एउटा बनेको छ र नेपालमा मात्र होइन विश्वमा समेत यसको घोर विरोध भइरहेको छ र यस विषयमा हामी केन्द्रित रहेर हामी पुनः यस विषयमा केन्द्रित रहेर हामी पुनः आवश्यक परे यस्तै लाइभ मार्फत तपाईहरूको माझमा हामी उपस्थित हुनेछौँ भन्ने बाचा गर्दै अहिले कार्यक्रमको समय सकेको छ र म एसपी ताम्राकार लगायत हाम्रो ओएस नेपालको सपरिवार बिदा चाहन्छ। हस्त नमस्कार, जय नेपाल, जय स्वाभिमान।